दशैंको फुलपातीबाट प्रदर्शनमा आएका तीनवटा धमाकेदार नेपाली फिल्म बलिदान, हरिबहादुरको जुत्ता र माइती घर, यी तीनवटै चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिन पुरा गर्न लागेका छन्। तीनवटै चलचित्रले बक्स अफिस हल्लाएका छन्, आगो बालेका छन्, आँधी तुफान लिएर आएका छन् भन्दा फरक नपर्ला। यति धमाकेदार धमाकेदार फिल्मको पनि बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने हरेक दिन रातो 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 हामीले देख्न सकिन्छ। एडभान्स बुकिङ पनि यति जबरजस्त यति जबरजस्त देखिएको छ कि होइन, अब यी फिल्महरूले पक्कै पनि आँधी तुफान लिएर आएका छन् भनेर सबैले अनुमान लगाउनु पक्का पक्की हो। तर पनि चलचित्र विकास बोर्डले यी तीनवटै चलचित्रको बक्स अफिस कलेक्सन सार्वजनिक गर्यो, जुन सुनेर हाम्रो समेत होस उड्यो, अचम्म लाग्यो, यति थोरै कसरी भयो यार। आमामामामामामा, बलिदानको 244वटा सोच थियो होइन, जम्मा 57 लाख कसरी भयो त? यो एउटा सबैजनाको मनमा लागेको प्रश्न थियो। त्यसै गरी हरिबहादुरको जुत्ता 25 लाख पहिलो दिनको कसरी भयो होइन, चलचित्र विकास बोर्डले के गरेको भनेर यहाँ प्रश्नमाथि प्रश्न आइरहेको थियो। त्यसै गरी माइती घरको सुन्नुभयो त तपाईँहरूको सातो पुत्लो जान्छ, पहिलो दिनमै जम्मा 18 लाख। ये आमा यो के भएको? अब यस्तो भइसकेपछि विशेष गरी माइती घरका निर्माता रोहित अधिकारी चाहिँ सिधै खनिएको माथि भन्दा दिनेश डिसीमाथि, दिनेश डिसीमाथि यति खनिए कि यति खनिए कि होइन, यो सब एकदमै षड्यन्त्र भइरहेको छ, यो सब एकदमै झुटो फेक कलेक्सन दिएर चाहिँ मान्छेलाई अफवाह फैलाउने काम गर्न हुँदैन भनेर भनेका छन्। अब अरू के के भनेका छन् त? त्यसै गरी विराज भट्ट पनि बोलेका छन् है यो विषयमा। विराज भट्टले के भनेका छन्, सन्तोष सेनले के भनेका छन् र समीर भट्टले के भनेका छन्, को कोले के के भनेका छन् यो विषयमा र चलचित्रहरूले आजको दिनसम्म आइपुग्दा कति कति कलेक्सन गरे, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 3 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र आजको दिनमा पनि यो चलचित्रले कमसेकम 25-30 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि आज बेलुकासम्म 3 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरिसकेको हुने अनुमान लगाउन सकिन्छ। अब चलचित्र विकास बोर्डको त तपाईँहरूले देखिहाल्नुभयो, 2 दिनमा 1 करोड 5 लाख, एक दिनको 58 लाख आएको थियो। भनेपछि अब यति थोरै आइसकेपछि सबैजना चकित भयो कि आखिर किन यस्तो भयो त, यामा यो के भइरहेको छ? अब तपाईँहरूलाई थाहै छ यो विषयमा के हो भन्दा अब चलचित्र विकास बोर्डको बक्स अफिस कलेक्सन जहाँ तहीँ जडान छैन, त्यही माथि पनि अब यो real time box office collection कसरी क्यालकुलेसन हुन्छ, कसरी जोडिन्छ, यो कतिले अत्तो पत्तो नै पाउँदैनन्, हामीलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। र अनि अर्को कुरा के हो भन्दा गोविन्दा शाहीले एक दिनमै चलचित्र बलिदानले 2 करोडभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएका थिए। ल उनले त्यति कलेक्सन गरेको अनुमान लगाए, तर पनि कमसेकम 1-1.5 करोड त पहिलो दिनको आउनुपर्ने हो होइन। 1-1.5 करोड उनीहरूको आए पनि लगभग चलचित्र विकास बोर्डको 1 करोड त आउनुपर्ने हो, तर यति थोरै कसरी आयो भनेर सबैजना चकित परे। अब चकित पर्ने कुरा पनि अब त्यस्तै छ होइन र, अचम्म लागिरहेको छ। 244वटा सोच पाएर के भइरहेको छ यो बलिदानको भनेर सबैजना चकित परेको देखिएको छ। अब यो विषयमा होइन सन्तोष सेन, विराज भट्ट र समीर भट्टले के भनेका छन् त एउटा अन्तर्वार्तामा मैले तपाईँहरूलाई उनीहरूले भनेको कुरा जस्ताका तस्तै सुनाउन गइरहेको छु।
व्यापारको कुरा गर्दा 2 करोड माथि हालिसक्यो, 15-20 लाख चाहिँ सेयर हुन्छ भन्दै थियो।
ल हेर्नुहोस् है। हो।
तर राति नै न्युजहरू पनि तपाईँ देख्नुभयो होला, बिहान त आइसकेको थियो, 58 लाखको मात्र व्यापार भयो भन्ने कुराहरू आयो, 57 लाख समथिङ। त्यो चाहिँ दाइ के हो?
यस्तो मैले त्यो बक्स अफिस डिटेल त बुझेको छैन होइन, त्यो कति बेलासम्मको हो अनि त्यो कहाँबाट आउँछ होइन, त्यो हामीलाई विकास बोर्डले त दिएको छैन, त्यहाँ पनि विकास बोर्डले दिएको भनेर प्रमाणित त छैन। अब त्यो त यो फेरि यो कलेक्सनको बारेमा चाहिँ हाम्रो गोविन्द साईजीलाई नै सोध्नुपर्छ
त्यो जुन आयो त्यो चाहिँ त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन। त्यो अब त्यो
त्यो पनि यो यस्तै
कम्प्लिट कलेक्सन आउन बाँकी हुन्छ, किनभने पछिल्लो साल के भएको थियो भने जस्तो गोविन्दजीले त्यो एउटा आँकडा दिनुभएको हो, जति नम्बर अफ सोज थियो, जस्तो कतिवटा सो थियो दाइ?
244।
200 हो। त्यो हिसाबले बेलुकासम्मको सो यदि त्यसरी त्यही हिसाबले गयो भने त्यो हुनसक्छ है भन्ने एउटा चाहिँ नि उहाँको के भन्ने त्यो आकलन थियो। त्यो एकदम ल भाइ म ठोकेर दिन्छु 2 करोड 40 लाख चाहिँ उहाँले भन्नुभएको छैन।
यसमा पनि कस्तो हो भने बाबु, हामी जति पनि भन्यौँ भने पनि ए मेरो फिल्मले यति छ उति छ भने पनि यो 3 दिन 4 दिन 5 दिन 6 दिनपछि विकास बोर्डबाट आउँछ। यसलाई धेरै ठुलो इस्यु बनाउनै पर्दैन कि होइन। अनि होइन यो होइन यो कस्तो हो भने मलाई लागेको कुरा के, किनभने मैले त फिल्म बनाइसकेँ, विकास बोर्डबाट तपाईँको आइहाल्छ होइन, त्यो आएको भन्दा अलिकति तलमाथि हुने, धेरै तलमाथि हुँदैन।
यहाँ धेरै तपाईँको फिल्मको मान्छेहरू, प्रोड्युसरहरू गफलाइरहेको हुन्छन् क्या, त्यो विकास बोर्डको भन्दा बाहिर धेरै नै छ, त्यति हुँदैन बाबु, स्पष्ट कुरा गरेँ मैले। त्यसले गर्दाखेरि आज त यो पहिलो दिन हो, पहिलो दिनको कमाइले मात्र त्यो सिनेमालाई निर्धारण गर्ने होइन। अहिले 2 दिन, 4 दिन, 5 दिन, 6 दिनपछि विकास बोर्डले बगैँदा तपाईँले चाहिँ 6 दिनको यति भयो भनेर आइहाल्छ, त्यसमा केही सानोतिनो तलमाथि भएको चाहिँ आइहाल्छ। त्यसलाई त्यो हामीले धेरै ठुलो किन बनाउनु।
सही हो, सही हो। अब विकास बोर्डले होइन अब त्यति बेला सबै ठाउँको जोडेर ल्याउन नसकेको हुनसक्छ पहिलो दिनको होइन। अब एक हप्ताको ल्याउँदाखेरि सबै जोडेर ट्याकटुक पारेर ल्यायो भने त बवाल आउन सक्छ होइन, के नै भन्न सकिन्छ र होइन। तर के हो भन्दा विकास बोर्डले निकालेको तथ्याङ्क र निर्माण टिमले निकालेको तथ्याङ्कमा अलिकति फरक चाहिँ पर्छ, किन भन्दा सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान हुन सकेको छैन, त्यसै कारणले हो। त्यसैले नआत्तिनुहोस्, एक हप्ताको बलिदानको बक्स अफिस कलेक्सन पक्का पनि बवाल आउनेछ, ढुक्क हुनुहोस्। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 1 करोडभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएको छ र आजको दिनमा पनि लगभग लगभग 15-20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि आज बेलुकासम्म यसले 1 करोड 20 लाखभन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। तर पनि चलचित्र विकास बोर्डको डाटा त हेर्नुभयो तपाईँहरूले 2 दिनको हरि बिजोग छ, अझै पहिलो दिनको हेर्नुहोस् त 18 लाख। ए आमा, अब यो देखेपछि के भयो भन्दा अब विशेष गरी माइती घरका निर्माता रोहित अधिकारी को माथि खनिए त भन्दा दिनेश डिसी, चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीमाथि उनी खनिए होइन। अब उनले के भनेका छन् त, के भनेका छन् उनले, तपाईँहरूलाई भिडियो देखाएर सम्पूर्ण कुराको जानकारी दिन्छु है त।
दिनेश डिसीज्यूले चाहिँ जे गर्नुभएको छ त्यो एकदमै गलत गर्नुभएको छ होइन।
ल हेर्नुहोस्।
त्यसको अब यो पहिला फिल्म रिलिज भइसकेपछि त्यसको पनि कुरा होला। उहाँ अब उहाँले चाहिँ जुन हिसाबले त्यो चिजहरू बाहिर ल्याउनु भयो त्यो चाहिँ एकदमै गलत हो कि त्यो के सही कुरा ल्याउनु पर्ने, कसरी ल्याउनु भएको छ भने त्यो अहिले चाहिँ के छ भने तपाईँले त्यहाँ जाने के रहेछ भने रियल टाइम बक्स अफिस भन्ने रहेछ, त्यो पनि कतिवटा हलमा 40-50% हलहरूमा मात्रै, त्यो पनि तपाईँले अहिले टिकट काट्नुभयो भने त्यो फिल्म सो हुन लाग्यो त्यसको 30 मिनट अगाडि त्यो जाँदो रहेछ कि उता 30 मिनट अगाडि। हाम्रो त फिल्म चलेको पनि 15 मिनटसम्ममा दर्शकहरूले टिकट काटिरहनु भएको हुन्छ होइन।
हो।
त्यो टोटल्ली तपाईँको त्यो फेक छ कि त्यस्तो फेक चिजहरू अफवाह फैलाउने होइन नि त उहाँले। त्यो भएर चाहिँ अब त्यस्तो चिजहरूले चाहिँ अलिकति साइकोलोजिकल्ली मान्छेलाई असर गर्छ नि त। अब बिजनेस त हामीले हेरिरहेछौँ, हामीलाई 2 दिनको मात्र अरे एक दिनको मात्र डिसिआर आएको छ, उहाँले 2 दिनको हालिसक्नु भएको छ। कसरी आयो त्यहाँ? हामीलाई चाहिँ एक दिनको मात्रै आएको छ अहिलेसम्म आधिकारिक रूपमा डिस्ट्रिब्युटरहरूले दिनुभएको छ। अब उहाँले चाहिँ हामीभन्दा छिटो पाउने होइन, लगानी गर्ने त हामी हो।
हो त नि।
त्यो भएर चाहिँ अब उहाँलाई चाहिँ यस्तो अफवाह नफैलाउन चाहिँ म आग्रह गर्छु हाम्रो दिनेश डिसीज्यूलाई। अरू त अब फिल्म एकदमै राम्रो भएको छ, अब दिन प्रतिदिन राम्रो दर्शकहरू बढिरहनु भएको छ। हामीले सो पनि अलिकति सुरुमै 3टा फिल्म भएको भएर अलिक कम पाएको थियौँ, त्यो भएर सोको अनुपातमा चाहिँ एकदमै राम्रो, ओपनिङ पनि राम्रो लाग्यो, यहाँसम्म आउँदाखेरि एकदमै राम्रो छ।
अहिलेसम्म कलेक्सन तपाईँहरूले हेर्दाखेरि बुझ्दाखेरि कति
कलेक्सन एकदमै चित्तबुझ्दो छ, एकदमै राम्रो छ, धेरै नै तलमाथि छ त्यहाँ।
अमाउन्ट कति छ? अमाउन्ट चाहिँ अलिकति अन्दाज
अमाउन्ट हामीलाई फर्स्ट डेको मात्रै आएको छ होइन, त्यसमा पनि धेरैवटा हलको आएको छैन होइन, धेरैवटा हलको आएको छैन, जस्तो अष्टनारायणकै आएको छैन, तपाईँलाई नामै भन्दाखेरि अष्टनारायण हलकै आएको छैन हामीलाई।
फर्स्ट डेको कति थियो?
अरू त्यो लगायत अरू ठुल्ठुलो हलको एउटा कुन बिएसआर बागलुङको पनि आएको छैन, त्यस्तो ठुल्ठुलो हलहरूको पनि हाम्रो कलेक्सन रिपोर्टमा आइसकेको छैन कि आकलन मात्रै गर्न सकिन्छ अहिले चाहिँ यति जति भयो कि भनेर। त्यो भएर चाहिँ एक्ज्याक्ट आएको छैन, एक्ज्याक्ट त तपाईँको लास्ट उत्रिएपछि थाहा पाइ नै हाल्नुहुन्छ तपाईँहरूले।
के छ अब यो चलचित्रमा राजनीतिक हिसाबले अलिकति हस्तक्षेप भइरहेको हो त त्यसो भए माइतीघरलाई?
माइती घरलाई भन्दा पनि अब सिङ्गो चलचित्र क्षेत्रलाई नै अब जुन हाम्रो अध्यक्षज्यू हुनुहुन्छ उहाँले चाहिँ त्यसरी अफवाह फैलाएको चाहिँ मलाई चित्त बुझिरहेको छैन। अरू निर्माताहरूलाई चाहिँ के लागेको छ, अब उहाँहरूको धारणा आउला, मेरो धारणा चाहिँ उहाँले चाहिँ त्यसरी अफवाह चाहिँ फैलाउन हुन्थेन, त्यो चाहिँ एकदमै गलत भयो भन्ने चाहिँ मलाई भित्रदेखि लागेको छ।
सही हो, सही हो। सुनिहाल्नुभयो तपाईँहरूले होइन, विशेष गरी निर्माता रोहित अधिकारीको कुरा होइन। अब माइती घरको कलेक्सन एकदमै थोरै आइसकेपछि अब उनलाई पनि चित्त बुझेन। उहाँले चाहिँ विशेष गरी दिनेश डिसीले निकालेको होइन जुन 2 दिनको कलेक्सन छ त्यो चाहिँ एकदमै फेक हो, यो चाहिँ एकदमै अफवाह फैलाउने कुरा हो। र विशेष गरी हाम्रो मात्रै चलचित्रको होइन, सबै चलचित्रहरूको यस्तै गरिएको छ। दसैँमा रिलिज भएका 3वटै चलचित्रको त्यस्तै गरियो। अरू निर्माताहरूलाई के लागेको छ थाहा छैन, मलाई चाहिँ यस्तो लागेको छ भनेर जस तिनटै फिल्मको सपोर्टमा उनी बोलेका छन् है, मेरो मात्रै फिल्मलाई यस्तो गर्यो भनेर उनले भनेका छैनन्, तिनटै फिल्मको त्यस्तै भयो भनेका छन्।
अब हेरौँ अफिसियल रूपमा निर्माण टिमले सबै जोडेर ट्याक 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 क्यालकुलेटर हानेर कति निकाल्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको बारेमा। हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज बेलुकासम्म यसले 1 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। चलचित्र विकास बोर्डको डाटा त सुनिहाल्नु हो तपाईँहरूले, भयङ्कर कम छ है, भयङ्कर कम छ। अब यो चलचित्रको पनि निर्माण टिमले कहिले कति अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् त्यो चाहिँ हेरेर बाँकी नै छ। अब विशेष गरी चलचित्र विकास बोर्डले पनि एक हप्ताको गर्छन् होला, कति गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। जस चलचित्र विकास बोर्डको डाटा र निर्माण टिमले निकालेको डाटामा अलिकति फरक हुन्छ, त्यो सबैलाई थाहा छ होइन। तर अब एकदमै राम्रो गरोस्, एकदमै उत्कृष्ट गरोस्, चलचित्रले बवाल गरोस्, यही भन्न चाहन्छु म। जे भए पनि चलचित्रले धमाका गरेको छ, आगो गरेको छ, चलचित्र हेर्नका लागि दर्शकहरू उर्लिएका छन्। साँच्चै नै यो चलचित्रले धमाका गरेको देख्दाखेरि मैले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा नपत्याउने खोलाले बगायो यो चलचित्रलाई होइन। मैले पनि आश गरेको थिइनँ यति बवाल होला भनेर, तर पनि सोचे भन्दा पनि भयङ्कर राम्रो कमाइ गर्न सक्ने अनुमान लगाएको छ। यो चलचित्र भनेको लामो रेसको घोडा हो, यसले चाहिँ अझै बढी धमाका मचाउन सक्छ भनेर अनुमान लगाउन सकिन्छ। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। विशेष गरी तपाईँहरूलाई कुन फिल्म मनपर्छ, आफूलाई मनपर्ने फिल्मको नाम कमेन्ट बक्समा ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।